मेरो शरीरमा एक थोपा रगत रहन्जेलसम्म उत्पीडित समुदायको जुन प्रकारको चरम जाति विभेदको विरुद्धमा म लेख्ने छु, बोल्ने छु र तिमीहरूसँग म डराउने छैन। म त्यहाँ हिरासतबाट झन् बलियो भएर फर्केको छु। म अन्याय र अत्याचारको विरुद्धमा बोल्ने छु, लेख्ने छु। शासकहरूसँग एक इन्च पनि म पछाडि हट्ने छैन। जुन प्रकारको एउटा राणा शासन जस्तो, राणाभन्दा पनि यो खतरनाक एउटा तरिकाले मलाई जुन पक्राउ गर्नुभयो, एउटा सिङ्गो समुदायको आवाज दबाउनको लागि, यो पीडालाई अन्त्य गर्नको लागि जुन प्रकारको गर्नुभयो, हाम्रो त्यो समस्या भनेको एकजना व्यक्तिलाई त्यहाँ हिरासतमा राख्दैमा हाम्रो आवाज दबिन्छ भन्ने कदापि नठान्नुहोला। परियार सेवा समाजमा यसलाई अझै सुदृढीकरण गर्न, न्यायको लागि क्रान्ति गर्न आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र यो देशको चौथो अङ्ग सही सत्यलाई सम्प्रेषण गर्न उपस्थित हुनुभएका सञ्चारकर्मी साथीहरूमा मेरो व्यक्तिगत जनक परियारको तर्फबाट र जेनजी युनाइटेडको तर्फबाट नमस्कार स्वीकार्नुहोस्। आज यो कार्यक्रम एकदमै सान्दर्भिक छ, किनभने हामीभित्रको यो सदियौँदेखिको उत्पीडन र एउटा शोषण, दमन, अन्याय, अत्याचारको विरुद्धमा अब हामी एकजुट हुनुपर्छ। एकता भएर अब हामीले त्यो प्रकारको एउटा शोषण र अन्याय अत्याचारको विरुद्धमा हामीले प्रतिकार गर्नुपर्छ भनेर जुन प्रकारको यो अहिले मात्रै स्थापना दिवस होइन, हिजोको दिनदेखि त्याग तपस्या र सङ्घर्ष गर्दै आउनुभएका वीर योद्धामा म उहाँहरूमा सम्मान व्यक्त गर्न चाहन्छु। र सँगसँगै तपाईँहरूको बिचमा म त्यति धेरै विश्लेषण गर्न चाहँदैन, सठिक तरिकाले भन्न चाहन्छु। एउटा कुरा त यो परियार सेवा समाज भनेको हाम्रो एउटा परियार सेवा समाजको जनसङ्ख्या 1.4%देखि 1.6%को आसपासमा छ, तर यो पनि दुई धारमा बाँडिएको छ कि मलाई दुःखको विषय यहाँनिर छ कि अब हामी जस्ता युवा पुस्ताहरूले कसको आश भरोसा गर्ने? तपाईँहरूप्रति, अग्रजप्रति एकदमै आदर सम्मान छ, तपाईँहरूप्रति एकदमै विश्वास पनि छ र यो परियार सेवा समाज पनि दुई धारमा बाँडिँदै गर्दाखेरि यसमा एउटा आपत्तिको विषयवस्तु पनि छ कि अहिले एउटा कार्यक्रम यता भइरहेको छ, अर्को कार्यक्रम उता भइरहेको छ र दुवैबाट मलाई आधिकारिक रूपले एउटा निमन्त्रण पत्र पठाउनु भएको छ। तर हामी एउटा युवाहरू के छौँ भने यो एकता भएपछि, युनाइट भएपछि यो समस्याको समाधान हुन्छ जस्तो लाग्छ। हामीभित्रको फुट भइदियो भने, हामीभित्रको एउटा झुन्ड झुन्ड तरिकाले हामीले त्यो प्रकारको कार्यक्रम गऱ्यौँ भने यो अवस्था र परियार सेवा समाजको एउटा विकृति विसङ्गतिहरूलाई लड्नको लागि अलिकता उत्तम हुँदैन कि भन्ने मेरो एउटा सोचाइ छ। र अर्को कुरा के छ भने म तपाईँहरूमा अहिले अग्रजहरू हुनुहुन्छ, हिजोको दिनदेखि झन्डै 3500 वर्षदेखि एउटा त्यो विभेद एउटा भोग्दै आउनुभएको छ। जुन प्रकारको अहिले समाजमा पनि एकदमै व्यापक प्रकारको एउटा शोषण दमन छ। जस्तै अस्ति मैले यही ठाउँबाट 12 गते यही ठाउँबाट एउटा दलित समुदायलाई अहिले पनि मठ मन्दिरमा त्यही दलित समुदायले बनाएको मठ मन्दिरको मूर्ति चल्ली, त्यही दलित समुदायले दिएको ध्वजा चल्ली, त्यही दलित समुदायले दिएको दान चल्ली, तर त्यही समुदायको मान्छेलाई दलित समुदायले किन वञ्चित गरिएको छैन, किन वञ्चित गरिएको छ मन्दिरमा भन्दै गर्दाखेरि जुन प्रकारको मलाई केही सांसद र त्यो भित्रको केही टिमले एउटा योजनाबद्ध तरिकाले, एउटा सुनियोजित ढङ्गले, एउटा षड्यन्त्र तरिकाले जुन प्रकारको अहिलेको यो दुई तिहाईको सरकारलाई पटक पटक फोन गरिसकेपछि प्रहरी प्रशासनमा जुन प्रकारको मलाई एउटा गुन्डागर्दी शैलीमा जुन पक्राउ गरियो, यो सिङ्गो समुदायको आवाज उठाएको थिएँ मैले। झन्डै यो देशमा 14% दलितहरू छन्, त्यो दलितहरूको आवाज उठाउँदै गर्दाखेरि म त त्यस्तो जघन्य अपराध त थिएन, गरेको थिएन, म डराउनु पर्ने विषयवस्तु पनि थिएन। तर त्यही विषयवस्तुमा फेरि मैले पुनः फेरि 14 गते यही ठाउँबाट कसैको धर्म र आस्थामा मैले आघात पुर्याएको छैन, चोट पुर्याएको छैन र यो भित्रको विभेदलाई अन्त्य गर्नुपर्छ भनेर मात्रै मैले बोलेको हो। र अहिले 21औं शताब्दीमा आउँदा पनि त्यो प्रकारको बर्बरतालाई, त्यो प्रकारको विभेदलाई देख्न नसकेर, हेर्न नसकेर अब दलितको लागि यो विभेद सह्य छैन, त्यस्ता मठ मन्दिर हाम्रो लागि उचित छैन मैले भन्दै गर्दाखेरि जुन प्रकारको मलाई एउटा कोठाबाट पक्राउ गरेर त्यहाँ पक्राउ गर्नु अगाडि त्यो व्यक्तिलाई पक्राउ पुर्जी त देखाउनु पर्ने नि त, कुन कसुरमा हो भनेर, त्यो पनि देखाएन। मैले भने पक्राउ गर्नुभन्दा अगाडि मैले के गल्ती गरेको छु, तपाईँहरूले पक्राउ पुर्जी देखाउनुहोस् भन्दै गर्दा पनि उहाँले पक्राउ पुर्जी मोबाइलमा छ भनेर त्यसरी मलाई एउटा गुन्डागर्दी शैलीमा पक्राउ गरेर परिषदमा पुर्याउनु भयो। जब त्यहाँ परिषदमा गइसकेपछि मलाई पक्राउ पुर्जी प्रिन्ट आउट गरेर दिनुभयो। त्यस पछाडि मैले हेरेँ, उहाँले त के लेख्नुभयो भने धार्मिक भावनामा आघात पुर्याउन नहुने कसुर लेख्नुभयो। त्यस पछाडि मैले भने त्यो वर्षौँदेखिको पीडा थियो, हामीभित्रको आक्रोश थियो, त्यो पीडालाई आक्रोशलाई मैले अब जुन प्रकारको मठ मन्दिरमा अब जुन प्रकारको हाम्रो समुदायको मान्छेले, दलित समुदायले मठ मन्दिर छुँदै गर्दाखेरि अहिले पनि मारिनु परेको छ, कुटिनु परेको छ, जुन प्रकारको वञ्चित गरेको छ, त्यहाँको पुजारीले गर्ने व्यवहार अपमानित सहन नसकेर मैले बोलेको हो भन्दै गर्दाखेरि अहिले म जुन प्रकारको 22 गते जुन न्यायाधीशको फैसला अनुसार म निर्दोष साबित भएर म साधारण तारिकमा छुटेको छु। झन्डै म हिरासतमा 6 दिन बसेँ। त्यहाँ हिरासत बस्ने क्रममा त्यहाँको प्रहरी प्रशासनले मलाई राम्रो व्यवहार गर्नुभयो, सरकारी वकिलहरूले, त्यहाँको न्यायाधीशले, उहाँहरूले मलाई धेरै प्रकारको एउटा आत्मविश्वासको साथ उहाँहरूले मलाई त्यो प्रकारको एउटा उहाँहरूले काम गरिदिनु भयो। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण न्यायप्रेमी साथीहरूले बाहिरबाट पहल कदमी गरिदिनु भयो, वकिल साथीहरूले, अभियन्ताहरूले, जुन प्रकारको मेरो साथीहरूले गरिदिनु, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। म के भन्न चाहन्छु भने केही सांसदहरूलाई दलितको मान्छे मरिँदै गर्दाखेरि, दलितका चेलीबेटीहरू डिन्डाडी तरिकाले बलात्कार हुँदै गर्दाखेरि तपाईँहरू चुइँकै बोल्नु हुँदैन, तै चुप मै चुप भनेर बस्नुभएको छ। जुन प्रकारको एउटा मान्छेले सिङ्गो समुदायको आवाज उठाउँदै गर्दाखेरि जुन प्रकारको एउटा राणा शासन जस्तो, राणाभन्दा पनि यो खतरनाक एउटा तरिकाले मलाई जुन पक्राउ गर्नुभयो, एउटा सिङ्गो समुदायको आवाज दबाउनको लागि, यो पीडालाई अन्त्य गर्नको लागि जुन प्रकारको गर्नुभयो, हाम्रो त्यो समस्या भनेको एउटा एकजना व्यक्तिलाई त्यहाँ हिरासतमा राख्दैमा हाम्रो आवाज दबिन्छ भन्ने कदापि नठान्नुहोला। म त्यहाँ हिरासतबाट झन् बलियो भएर फर्केको छु। म अन्याय र अत्याचारको विरुद्धमा बोल्ने छु, लेख्ने छु। शासकहरूसँग एक इन्च पनि म पछाडि हट्ने छैन। मेरो शरीरमा एक थोपा रगत रहन्जेलसम्म उत्पीडित समुदायको जुन प्रकारको चरम जाति विभेदको विरुद्धमा म लेख्ने छु, बोल्ने छु र तिमीहरूसँग म डराउने छैन भनेर म जुन प्रकारको उहाँहरूलाई अहिले प्रत्येक प्रत्येक प्रकारको एउटा योजनाबद्ध तरिकाले मलाई त्यो प्रकारको गरेँ। अन्त्यमा के भन्न चाहन्छु भने अब हामी दलितहरूले हिजोको दिनमा हाम्रो बाबुबाजेले सहेर बस्नुभयो, अबको युवा पुस्ताहरू सहँदैन। अहिलेको एआईको जमाना आइसक्यो। अब हामीले जहाँ जातीय विभेद हुन्छ त्यहाँ विद्रोह गर्छौँ, त्यहाँ प्रतिकार गर्छौँ। त्यस कारणले गर्दा अब हामी एकता भएर अगाडि बढ्नुपर्छ भन्दै तपाईँहरूबाट मेरो दुई शब्दहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।